नमस्कार सबैजनालाई। अबको 13 दिनभित्र चुनाव आउँदैछ र यो चुनावमा यदि हामीले राम्रो मान्छेलाई प्रधानमन्त्री बनाउन सकेनौँ भनेपछि हाम्रो देश अझै पनि 100 वर्ष पछाडि जान्छ। त्यसका कारण हामीले यो चुनावमा चाहिँ जसरी पनि अस्ति जेनजी आन्दोलनमा आफ्नो ज्यान गुमाएका शहीदहरूको रगतलाई सम्झेर भए पनि एउटा राम्रो मान्छेलाई जिताउन एकदमै आवश्यक छ। 23 र 24 गते आफ्नो ज्यान दिएका जेनजी युवाहरूलाई सम्झेर भए पनि तपाईँहरूले अपराधीलाई कारबाही गर्न छोडेर अझै पनि प्रधानमन्त्री बनाउने सोचमा हुनुहुन्छ भनेपछि तपाईँ देशको भलाइ कदापि चाहनुहुन्न। र हामीलाई यो कुरा सब थाहा छ कि त्यो दिनमा जेनजीहरू मर्नमा सबैभन्दा ठुलो हात कसको थियो र अपराधी को थियो। अहिलेको चुनावी माहौल हेर्दाखेरि सबैभन्दा धेरै नाम आउने भनेको बालेन शाह र केपी ओली, त्यो दुईजना मध्ये कसलाई चाहिँ प्रधानमन्त्री बनाउने, यो कुराले चाहिँ देशको भविष्य निर्धारण गर्छ। 23-24 गते भएको आन्दोलनले गर्दा जेनजी युवाहरू मरेको त्यो रगतलाई सम्झेर मैले केपी ओलीको पक्षमा बोल्नेवाला कदापि छैन। अब केपी ओलीको नराम्रो पक्षहरू, केपी ओलीले कुन कुन कुरामा केपी ओलीको कमजोरी छ भन्ने कुराहरू यो भिडियोमा डिस्कस गरौँ। हामी सबै जनतालाई थाहा भएकै कुरा, केपी ओली भनेको एउटा भ्रष्ट, जनताहरूको बारेमा कहिले नसोच्ने, आफ्नो स्वार्थका लागि राजनीतिमा प्रवेश गरेका, 14 वर्ष जेलमा बिताएका केपी ओली जस्ता अपराधिक क्रियाकलाप गरेका व्यक्तिहरू राजनीतिमा आएका छन् र तिनीहरूलाई अझै पनि सपोर्ट गर्नु भनेको नेपाली जनताको सबैभन्दा ठुलो कमजोरी हो। 21 सेप्टेम्बर 2024 मा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको महासभा भ्रमणमा गए। उनी भ्रमणमा जाँदाखेरि देशमा बाढी पहिरोले देशको हालत एकदमै तहस महस थियो। त्यहाँ उनीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, फिनल्यान्डका राष्ट्रपति र पाकिस्तानका प्रधानमन्त्रीलाई पनि भेटे। उनको त्यो भेटघाट 30 मिनटको एउटा फोटो खिचाउ कार्यक्रम मात्रै भयो। त्यहाँ उनले विशेष विषयवस्तुसँग सम्बन्धित नेपालको अर्थतन्त्रको बारेमा कुनै पनि कुराकानी गरेनन्। बाढी पहिरोले देशको हालत एकदमै तहस महस थियो। जनताहरूले आफ्नो अभिभावकलाई खोजिरहेका थिए, तर केपी ओली भने आफ्नो भ्रमणलाई छोट्याउनुको साटो अझ 11 दिने भ्रमण गरेर नेपाल फर्किए। भारतका प्रधानमन्त्री पनि उक्त महासभामा उपस्थित थिए र उनी 3 दिने भ्रमणमै देश फर्किए। ल ठिक छ, उनको टाइम मिलेन, तर नेपाल आइसकेपछि नेपालका जनताहरूले तपाईँको भ्रमण कस्तो भयो भनेर सोद्धाखेरि उनको जवाफ,
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो। विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर, तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो। र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो। त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो।
प्रधानमन्त्री केपी शर्मा ओली कोलम्बियाको विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालयमा पनि गएका थिए र त्यहाँ उनले विद्यार्थीहरूले सोधेको प्रश्न नै बुझेनन्। यसले गर्दा देशको इज्जतमा पनि दाग लागेको छ। विक्रमसम्म 2074 सालमा माओवादी र एमाले मिलेर गठबन्धनको सरकार बनाएको थियो। उक्त सरकारमा 3 वर्षे प्रधानमन्त्री केपी ओली बनेका थिए र विक्रमसम्म 2077 सालमा प्रचण्डको कार्यकाल आएको बेला उनले असंवैधानिक तरिकाबाट संसद विघटन गरे। संसद विघटन गरेपछि उनले विश्वासको मत नपाएर दुई तीनचोटि फेरि पनि राष्ट्रपति विद्यादेवी भण्डारीको सिफारिसमा संसद विघटन गरे, जुन एकदमै असंवैधानिक थियो र आजसम्म उनले गरेका एउटा पनि विकासका कार्यहरू सम्पन्न भएका छैनन्। उनले झापामा भ्यू टावर बनाए, जसको कुनै अस्तित्व नै छैन। कुन कामका लागि बनाइएको यो कुरा कसैलाई थाहा छैन। त्यसकारण उनले राज्यको सम्पत्तिलाई पनि दुरुपयोग गरेका छन्। यसकारण विगतका प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न नसकेका कमजोरीहरू हेर्दाखेरि अब उहाँलाई भोट कदापि दिनु हुँदैन र यदि देशको भलाइ चाहनुहुन्छ भनेपछि पक्कै पनि यो पल्ट घन्टीको सरकार हुनैपर्छ र बालेन शाह प्रधानमन्त्री हुनैपर्छ। त्यसपछि मात्र देशको विकास सम्भव छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, बालेन शाहले एकल सरकार बनाउन एकदमै आवश्यक छ। त्यसको लागि बालेन सरकारको एकल सरकार हुनमा सबैभन्दा ठुलो हात हामी जनताहरूको छ। अनि हामी युवाहरूले मात्र बालेन सरकारलाई समर्थन गरेर हुँदैन। हाम्रो देशमा रहेका हरेक ज्येष्ठ नागरिकहरूलाई र हाम्रो आमा बुबालाई कसरी हुन्छ सम्झाएर घन्टीमा भोट हाल्न सबैले आग्रह गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गर्नुहोला र अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।